गत हप्ता मात्रै निधन भएकी प्रख्यात भारतीय गायिका आशा भोसले 93 वर्षकी थिइन् र उनले केही समय अगाडिसम्म अर्थात् 3-4 महिना अगाडिसम्म मात्रै पनि उनी आफ्नो गायनमा सक्रिय थिइन्। यता भारतकै प्रख्यात नायिका हेमा मालिनी 77 वर्षकी भइन्, तर उनले सिनेमामा, फिल्ममा नायिका भएर अर्थात् कुनै पनि रोलमा खेल्न छाडेको 20 वर्षभन्दा बढी भइसकेको छ। यसको अर्थ के हो भने नायिकाहरूको पेसा लामो समयसम्म टिक्दैन, जबकि गायिका लगायत अन्य पेसाको लामो समयसम्म उनीहरूको पेसा टिक्छ। यसै गरी सुन्दरी भन्नाले एउटा उमेर बैस रहँदासम्म मात्रै सुन्दरी हुने हो। त्यस कारणले गर्दा नायिका लामो समयसम्म नायिकाको रूपमा सिनेमामा पाउँदैनन् काम, उनीहरू सिनेमामा रहन सक्दैनन्। मेरो स्पष्ट मान्यता के छ भने नेताहरू भनेका सुन्दरी जस्ता हुन्, नेताहरू भनेका नायिका जस्ता हुन्, जसको लामो समयसम्म आयु रहँदैन। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस्, के के कारणले गर्दा नेताहरू भनेका सुन्दरी जस्ता हुन्, नेताहरू भनेका नायिका जस्ता हुन्, नेताहरू भनेका गायिका जस्ता होइनन्, नेताहरू भनेका अन्य पेसामा काम गर्ने जस्ता होइनन् भन्ने विषयमा आफ्ना तर्कहरू, आफ्ना धारणाहरू यहाँहरू समक्ष राख्न चाहन्छु। एकचोटि सम्झिनुहोस् त, नेपालका कुन कुन नेताहरू आफ्नो उमेरमा, आफ्नो वयसमा हेमा मालिनी जस्तै चर्चित थिए, अर्थात् एकदमै चर्चा पाएका थिए। मानौ कि यिनीहरूको उमेर, यिनीहरूको वयस यसरी नै लामो समयसम्म चल्छ र उनीहरूले मानिसहरूलाई, जनतालाई आकर्षण गरिरहन सक्छन्। पञ्चायतकालकै कुराकानी गर्दा सूर्यबहादुर थापाको जगजगी थियो। आफ्नो वयसमा, आफ्नो उमेरमा सूर्यबहादुर थापा जस्तो चर्चितको थिए। त्यस पछाडि लोकेन्द्रबहादुर चन्द आए, त्यस पछाडि मरिचमान सिंह सल्यान जस्तो ठाउँको शिक्षक राजनीतिमा आएर प्रधानमन्त्रीसम्म बनेर कत्रो राष्ट्रवादी छवि निर्माण गरेका थिए। पञ्चायतको समाप्ति भयो, बहुदल आयो। बहुदल आइसकेपछि गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह। गणेशमान सिंहको नायकत्व त यत्रो थियो कि उनलाई महानायकको रूपमा सबै मानिसहरूले मान्थे। पार्टीमा उनलाई सर्वमान्य नेताको पदवी दिएको थियो, तर त्यो नायकत्व पछि काम लागेन र उनले पार्टी नै छोड्नु पर्यो। कृष्णप्रसाद भट्टराईको पनि त्यस्तै हालत भयो। गिरिजाप्रसाद कोइराला पनि सम्राट रहिरहन सकेनन्। उनलाई पनि पार्टीभित्रैबाट च्यालेन्ज आयो भने मानिसहरूले, जनताले, आम मानिसहरूले गिरिजाप्रसाद कोइरालाको विरुद्ध नारा लगाएको हामी आफैलाई पनि सम्झना छँदैछ। पछिल्लो कुराकानी गर्दा माओवादीको द्वन्द्व, हिंसात्मक द्वन्द्वपछि माओवादी नेताहरू एउटै ड्रेसमा आउँदाखेरि बाबुराम भट्टराई, प्रचण्ड, मोहन वैद्य, रामबहादुर थापा बादल खुला आउँदाखेरि उनीहरूको नायकत्व कस्तो थियो? एउटै रङको सर्ट लाएर बालुवाटारबाट सार्वजनिक हुँदा प्रचण्ड, बाबुराम भट्टराई कुनै फिल्मका नायिकाहरूभन्दा, फिल्मका नायकहरूभन्दा, सुन्दरीहरूभन्दा कुनै पनि हिसाबमा कम थिएनन्। उनीहरूको वयस, उनीहरूको उमेर राजनीतिक हिसाबले त्यतिखेर उनीहरूको वयस आएको मान्नुपर्छ, उनीहरूको उमेरले साथ दिएको मान्नुपर्छ। त्यही कारणले गर्दा उनीहरूको लोकप्रियता, उनीहरूको जगजगी त्यस्तो थियो। त्यस पछाडिको कुराकानी गर्दाखेरि केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि नायकत्व यसरी चुलिएको थियो कि केपी बा we love you भन्ने नाराले सडक गुन्जायमान हुन्थ्यो। राष्ट्रवादी छवि त्यस्तो निर्माण भएको थियो। त्यस कारणले गर्दा मैले अघि नै यहाँहरू समक्ष केही स्पष्ट राखेँ भने कुनै पनि नेताहरूको व्यक्तित्व, नेताहरूको लोकप्रियता एउटा सुन्दरीको जस्तो, एउटा नायिकाको जस्तो सीमित समयको लागि मात्रै हुन्छ, लामो समयको लागि हुँदैन। डाक्टर बाबुराम भट्टराईको पनि कुनै बेला लोकप्रियता त्यस्तै चरम चुलीमा पुगेको थियो र अहिले हामीलाई थाहा छ कि बालेन शाह, अहिले प्रधानमन्त्री बालेन शाहको लोकप्रियता पनि त्यस्तै चरम चुलीमा पुगेको छ। बालेन शाहले हिँडेको, बालेन शाहले बोलेको, बालेन शाहले बोलेको मात्रै होइन, बालेन शाहले नबोलेको पनि चर्चा हुन्छ। बालेन शाहले नबोल्दा पनि लोकप्रिय, उनले नबोलेकै मन पराउने, उनले हिँडेको मन पराउने, उनको चालढाल सबै मन पराउने मानिसहरू अहिले लाखौँ सङ्ख्यामा छन्। यस कारणले गर्दा राजनीतिज्ञहरू भनेका कहिल्यै पनि राजनीतिज्ञहरूको समय उही रहँदैन। जसरी सुन्दरीको, जसरी नायिकाको उमेर वयसको कारणले गर्दा उनीहरूको लोकप्रियता एक समय एकदमै चरमसिरीमा पुग्छ र अर्को समय झर्छ। अर्थात् नायिकाहरू कुनै समय चर्चित रहेका नायिकाहरू पछि उमेर सकिँदै गएपछि, वयस सकिँदै गएपछि गुमनाम जस्तो हुन पुग्छन्। त्यसै गरी नेताहरूको पनि एउटा आफ्नो वयसमा, आफ्नो उमेरमा नायिकाहरू जस्तै, सुन्दरी जस्तै त्यस्तै एउटा लोकप्रियताको चरमसिली हुन्छ। जहाँ जाँदा पनि, जहाँ जे गर्दा पनि, जे नगर्दा पनि, गर्दा मात्रै होइन नगर्दा पनि, हाँस्दा पनि, बोल्दा पनि उनीहरूको बोली नै मनपर्छ मानिसहरूलाई। उनीहरूको वयस, उनीहरूको उमेर रहेको बेलामा उनीहरूले घोचपेच गरेको पनि मनपर्छ, उनीहरूले गाली गरेको पनि मनपर्छ। तर पछि बिस्तारै त्यो बहस, त्यो समय नरहिसकेपछि उनीहरूले पहिले जे गर्दै आएका थिए, जसरी बोल्दै आएका थिए, जस्तो चालढाल गर्दै आएका थिए, त्यस्तै चालढाल गर्दा पनि, त्यसरी नै बोल्दा पनि मानिसहरूले मन पराउन छोड्छन्, मानिसहरूले रुचाउन छाड्छन्। र त्यसले के स्पष्ट पार्छ भने नेताहरू, राजनीतिज्ञहरू भनेका सुन्दरीहरू जस्ता हुन्, उमेर बैंस रहँदासम्म, नायिकाहरू जस्ता हुन्, उमेर बैंस रहँदासम्म, गायिकाहरू जस्तो होइनन्। अन्य पेसामा रहेर काम गरेर लामो समय चर्चामा नरहेर एकहोरो काम गरेर एउटा प्रतिष्ठा पाएका अन्य पेसामा रहेका मानिसहरू जस्ता होइनन्। राजनीतिज्ञ बनेका केही समयका लागि, निश्चित समयका लागि एउटा समयले दिएको अवसरको कारणले गर्दा लोकप्रियता प्राप्त गर्छन्। जसरी नायिकाहरूले, जसरी सुन्दरीहरूले वयसले, उमेरले गर्दा लोकप्रियता प्राप्त गरे जस्तै, त्यो आकर्षणको विषय बने जस्तै नेताहरू पनि सधैँ सधैँ आकर्षणको विषयवस्तु रहन सक्दैनन्। नेताहरू सधैँ सधैँ चर्चाको अर्थात् लोकप्रियताको शिखरमा रहन सक्दैनन्। नेताहरू जसरी नायिका सुन्दरीको उमेर ढल्दै जाँदाखेरि जसरी अलोकप्रिय हुन पुग्छन्, अलोकप्रिय बन्छन्, त्यसै गरी नेताहरू पनि निश्चित समयपछि, निश्चित अवधिपछि अलोकप्रिय बन्छन्। त्यस कारणले गर्दा आफ्नो चरमचुली, लोकप्रियताको चरमचुलीमा रहेको बेलामा जसरी सुन्दरीले, जसरी नायिकाले घमण्डले अब मेरो सधैँभरि यस्तै रहन्छ, म सधैँभरि यस्तै रहन्छु भन्ने एउटा भ्रममा बाँचे जसरी, भ्रममा परे जसरी गर्न हुँदैन। नेताहरूले के विचार गर्नुपर्छ, नेताहरूले के सोच्नुपर्छ भने अहिलेको लागि मेरो यो लोकप्रियता यो सधैँ सधैँ रहँदैन, सधैँ सधैँ नरहन सक्छ। त्यस कारणले गर्दा मैले यो विचार गर्नुपर्छ भनेर सोच्यो भने मात्रै पछि उमेर सकिएपछि पनि गुमनाम भए पनि बदनाम चाहिँ हुँदैनन्। त्यस हिसाबमा नेताहरू भनेका सुन्दरी जस्ता हुन्, नेताहरू भनेका नायिका जस्ता हुन् भन्ने मेरो तर्क हो, मेरो मान्यता हो। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।